हार्दिक नमस्कार। 2081 असार 14 गते यहाँहरूलाई म आज फरक विधामा लिएर जाँदैछु। यहाँहरूले यस भिडियो हेरेर केही कुरा सिक्नुहुनेछ भने केही कुराहरू यहाँहरूले कमेन्ट दिन सक्नुहुनेछ। आज हामी नेपालको जननेता कमरेड मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा उहाँको स्मरण गर्दै देशको मौलिक फल जुनारको बिरुवा सामाजिक तथा सामुदायिक विद्यालयमा हामी रोप्नको लागि जाँदैछौँ। तसर्थ अहिले साँच्चीकै हरियाली, फलफुल मनोहर दृश्य र भावी पुस्ताहरूको लागि हामीले केही दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो आजको कार्यक्रम अर्गनाइजेसन गरेका छौँ। यो कार्यक्रम हेरिसके पछाडि तपाईँहरूले पक्कै पनि हामीलाई केही प्रतिक्रिया दिनुहुनेछ। आज हामी यस सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 को श्री जनता माध्यमिक विद्यालय खन्याखर्कतर्फ लिएर गइरहेका छौँ। हामी आज यस विद्यालयमा विभिन्न थरीका बोट बिरुवाहरू, विभिन्न जात प्रजातका बोट बिरुवाहरू लगाएका छौँ, तर पनि तपाईँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ। हामी आजको यस कार्यक्रममा अग्रज हाम्रो भलाद्मी तथा यस वडाका वडाध्यक्ष गोविन्दबहादुर लिङ्गेली, यस विद्यालयका प्रधानाध्यापक रमेश कुमार वर्मा, त्यसै गरी नेकपा एमाले गोलन्जोर गाउँपालिकाका
सुरु हुन लागेको छ,
अध्यक्ष पूर्णबहादुर थापा, किसान महासङ्घका अध्यक्ष श्यामकुमार रम्तेल लगायतका
मोल भएछ। खै त्यो मोल कस्तो छ? खै त्यो मोल हेरौँ त।
अभिभावकहरू र सरोकारवालाहरूको उपस्थितिमा हामीले आज यस विद्यालयको प्राङ्गणमा अमिलो जात फलफुल अन्तर्गत जुनारको बिरुवा व्यवस्थित ढङ्गले रोपेर भोलिका दिनहरूमा यस विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरूको लागि
एउटै हो। यो चाहिँ यो यो मोल हालौँ। यहाँ चाहिँ तयारी गर्दै वडा अध्यक्ष लगायतका टिम
भविष्यको आम्दानीको स्रोत पनि बनोस् र भोलि यो विद्यालयले यो स्रोतलाई विद्यालयको शैक्षिक सुधारको क्षेत्रमा लगाउनको लागि एउटा अवसर पनि मिलोस् भन्ने उद्देश्यका साथ हामीले आज जननेता कमरेड मदन भण्डारीको
विद्यालय प्राङ्गणमा हामी बिरुवा रोप्न जाँदैछौँ। पछि एडिट हुन्छ कि बुद्धिजीवी सर्कल समाजसेवीहरू आउँदै हुनुहुन्छ, नर्सरी धनी पनि आउँदै हुनुहुन्छ। कसरी रोप्ने भनेर उहाँले चाहिँ हामीले झार्ने खाइदिन्छ क्या।
जन्म जयन्तीको अवसरमा हामीले यो कार्यक्रम बनाएका छौँ र यो बिरुवाहरू रोपेका छौँ र पक्कै पनि यो विद्यालय हरित विद्यालयको रूपमा अगाडि बढ्नेछ र यस विद्यालयमा पढ्ने छात्र छात्राहरूले साँच्चीकै हाम्रो यो देशको एउटा मौलिक फल जुनार, यसको चाहिँ उत्पादन, यसको बजारीकरण र यसलाई कसरी हुर्काउन सकिन्छ भन्ने विषयमा पढ्दै कमाउँदै भन्ने हिसाबले पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नेछन् र तमाम अन्य विद्यालयहरूले पनि यो खालको प्रेरणा प्राप्त गरेर सबै सामुदायिक विद्यालयहरूमा यसै गरी वृक्षारोपणको कार्य सँगसँगै आम्दानीमूलक बोट बिरुवाहरू रोप्ने र त्यसलाई हुर्काउने र विद्यालयको आर्थिक स्रोतको एउटा पार्जनको रूपमा लिएर जाने खालको भूमिका सिर्जना गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अलि हाल्नु ल, आज मदन स्मृति दिवसको दिन हामी गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 को जनता मावि खन्याखर्कमा अलि ल्याउँ अब यहाँ सबैले एक एक हात ल्याउँ ल्याउँ मोल। सोचे जस्तो मोल अलि होइन कि क्या जस्तो लाग्यो। यहाँ पुगिसक्यो आधी कुरा आधी कुरा होइन। यसो गरेर यसरी नै अब यो यस्तो यहाँ यसरी
हामी यो बिरुवा रोपिरहेका छौँ।
यो बिरुवा जाने यसरी एउटा काठ लिएर आउनु त, यसलाई टक्कसँगले यहाँ चाहिँ टेका दिउँ,
यो बिरुवालाई प्राङ्गारिक मल हामीले राखेका छौँ भनेदेखि यसलाई हेरचाह गर्ने व्यवस्था विद्यालय प्रशासन आदरणीय हेड सर रमेश कुमार वर्माले पनि यसको भूमिका निर्वाह गर्नुहुनेछ र सबैमा हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण निकायलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र भोलिका दिनहरूमा पनि यसरी सामाजिक कार्यहरूमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई जुटिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई सफल तुल्याउनको निमित्त सहयोग गर्नुहुने सबै व्यक्तित्व, सबै महानुभावहरू, सबै सङ्घ संस्थाहरूलाई म हार्दिक आभार व्यक्त गर्दै आजको जननेता कमरेड मदन भण्डारीको 73औं जन्म जयन्ती यसरी मनाइएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मस्त थिच्नुपर्छ यसलाई। त्यसरी होइन, खुट्टाले।
हस् त, नमस्कार, अभिवादन, धन्यवाद।